हजुर नमस्ते, के छ हाल खबर? आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छ, तपाईँको के छ?
हो, हाम्रो पनि ठिक छ, एकदम ठिक छ, बिन्दास छ। अनि बर्खा लाग्यो, धान सान रोप्नु भयो कि रोप्नु भएन, के छ कसो छ?
काठमाडौँमा त अब धान रोप्ने कुरा भएन, गाउँमा झापामा चाहिँ रोपाइ सकियो सायदै।
हजुर
म चाहिँ यसपालि सामेल हुन पाइनँ।
हजुर। ए भनेपछि तपाईँ चाहिँ झापा चाहिँ जानुभयो कि भएन त धान रोप्न?
धान रोप्न चाहिँ गएन म, भर्खरै रिसेन्टली झापामै थिएँ, जेठमा मात्रै फर्किया हो, त्यही भएर यसपालि चाहिँ गएन।
हजुर। ए अनि तपाईँ भोइस अफ नेपालमा जानुभयो है, त्यहाँ चाहिँ के भयो खास?
यात्रा एकदम राम्रो भयो। त्यहाँ गएर साङ्गीतिक मान्छेहरूसँग भेटियो, सङ्गीत प्रेमी मान्छेहरूसँग भेट भयो, कुराकानी भयो, धेरैजनासँग मतलब चिनजान पनि भयो, जो सङ्गीतमा लागि परिरहनु भएको छ त्यो भयो र मैले केही कुराहरू सिक्न पनि पाएँ।
हजुर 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 हजुर।
अनि त्यही भयो, अझै मेहनत गर्नुपर्ने देखियो।
अझै मेहनत गर्न पर्छ भन्ने देखियो।
हजुर, आफूलाई आभास पनि भयो।
हजुर हो, केही कुराहरू सिक्न पाइयो, अझै नयाँ कुराहरू पनि होइन र?
हजुर,
अनि तपाईँले चाहिँ अब चाहिँ खुसीको यो खोजी भन्ने पनि गीत पनि निकाल्नु भएको रहेछ होइन? तपाईँले चाहिँ खुसीको खोजी भन्ने जुन गीत निकाल्नु भएको छ, यो खास चाहिँ खुसी खोजी नै खोज्नु भएको हो कि खास चाहिँ के हो यो खास?
मलाई जिन्दगी नै त्यही लाग्यो क्या, जीवनभरिमै मान्छेले एउटा मान्छे बाँचुन्जेल खुसी नै खोजिरहन्छ क्या, चाहे फ्यामिलीसँग होस्, चाहे स्कुल पढ्दा होस्, चाहे काम गर्दा होस्, मान्छे हरेक काममा एउटा खुसी खोज्छ क्या, सन्तुष्टि खोज्छ।
हजुर हजुर हो, हजुर हजुर।
त्यो जीवन नै त्यसमै सकिने रहेछ भनेर चाहिँ मैले यो गीतलाई त्यसरी व्यक्त गर्न खोजेको हो।
एउटा खुसीको खोजी भन्ने चाहिँ गीत निकाल्नु भयो, राम्रो पनि भ्यू गएको रहेछ होइन, भ्युजहरू राम्रो, गीत पनि राम्रो छ होइन।
धन्यवाद।
तपाईँको चाहिँ भनौँ म अब चाहिँ खुसी खोज्दै हिँड्नुभयो होइन, गीतमा पनि देखाइएको छ होइन, एकदम राम्रो लाग्यो होइन। कतिपयले हेर्नुभएको छैन होला, कतिपयले हेर्नुभएको छ होला होइन। नहेर्ने मान्छेलाई म के सल्लाह दिन चाहन्छु, हेर्नु होला, त्यो चाहिँ खुसीको खोजी चाहिँ हेर्नु होला होइन।
प्लिज हेर्नुहोला, खुसीको खोजी सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा, अथवा नर्मदा लकान्द्री सर्च गर्नुभयो भने हजुरले युट्युबमा पाउनुहुनेछ।
त्यो त तपाईँकै आफ्नै युट्युब च्यानलमा छ नि त है।
हजुर, मेरो आफ्नै
तपाईँले त्यो युट्युब च्यानल चाहिँ पहिले खोल्नु भएको कि अहिले?
युट्युब च्यानल चाहिँ मैले पहिल्यै खोलेको, ब्लाइन्ड डेट चलाउँदादेखि, ब्लाइन्ड डेटमा हुँदादेखि नै थिएँ म, तर म युट्युबमा एक्टिभ थिइनँ, बिचमा यताउति कुद्नु पर्यो, त्यही भएर अब चाहिँ सङ्गीतमा लागौँ।
हजुर हजुर अहिले हजुर
बिचमा म खासमा रेडी थिइनँ गीतको लागि, आफूलाई मैले टाइम दिइरहेको थिएँ, अब चाहिँ मैले निकाल्नुपर्छ।
हजुर हजुर हजुर
धेरैजनाले मलाई मेसेज पनि गरिरहनुहुन्थ्यो, कमेन्ट पनि गरिरहनुहुन्थ्यो, नर्मदाजी तपाईँको हामीलाई गीत सुन्नु छ, ओरिजिनल सङ निकाल्नुहोस्, ओरिजिनल सङ निकाल्नुहोस् भनिरहँदा मैले केही टाइम लिइरहेको थिएँ।
हजुर।
अब चाहिँ म ब्याक टु ब्याक आउनेछु सङ्गीतमै।
फेरि अर्को गीत पनि निकाल्दै हुनुहुन्छ है।
हजुर, अर्को गीत आउँदैछ मेरो।
ल शुभकामना छ हजुरको गीतले चाहिँ सगरमाथाको चुचुरो चुमोस् होइन, सबैको मनमुटुमा बस्न सफल होस् त्यही भन्न चाहनुहुन्छ।
धन्यवाद, धन्यवाद।
तपाईँ चाहिँ एकदम मेहनती मान्छे हो होइन, अब एकदम मेहनत गर्नुहुन्छ होइन, हरेक कुराहरू पनि जे कुराहरू गर्दा पनि एकदम मेहनत लगनशीलता भएर चाहिँ गरिराख्नु भएको छ होइन। त्यही भएर चाहिँ तपाईँको जीवनमा कहिले पनि त्यस्तो चाहिँ भनौँ न कुनै कुराहरूदेखि तपाईँलाई चाहिँ कुनै कुराले तपाईँलाई चाहिँ त्यस्तो भनौँ न अब चाहिँ मनमा चाहिँ पिन हुने होइन, त्यस्तो चाहिँ अब कुनै कुराहरूले चाहिँ तपाईँलाई कसैले चाहिँ जीवनमा डोमिनेट गरे जस्तो फिल होइन, मेरो जीवनमा यस्तो भइदिएको भए सायद यस्तो हुन्थ्यो कि भन्ने त्यस्तो फिल हुन्छ कि नै कहिले कसो?
हुनु त हुन्छ, जस्तो सानै बाल्यकालदेखि थोरै अब परिवारमा आर्थिक अवस्था कमजोर, त्यतिखेरदेखि नै अब हुने के, हामी किन गरिब होला है भन्ने हुने त्यो हुन्थ्यो।
हजुर है हो हजुर
तर त्यो म गरिब भएकोले गर्दा नै म मेहनती भएँ क्या।
हो। तर
मसँग अरू अप्सनै थिएन, मैले मेहनतै गर्नुपर्छ, मैले कमाउनै पर्छ, म सक्सेस नै हुनुपर्छ भन्ने एउटा दिमागमा बसेको भएर नै।
एउटा दिमागमा कन्सेप्ट बनाएर होइन अगाडि बढ्नुभयो होइन।
हजुर हजुर हजुर, त्यही भएर नै यतिको मेहनती बनियो।
तपाईँले चाहिँ मेहनती, धेरै मेहनती हुनुहुन्छ, तपाईँको मेहनती हुनुहुन्छ होइन, अनि मेहनत गरे जस्तो मेहनतको परिश्रम पनि पाउनु भएको छ होला जस्तो लाग्छ।
धन्यवाद। नपाए पनि पाउनेवाला छु, सायदै पाउनेछु भविष्यमा।
हो पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ होइन।
हजुर
अनि तपाईँको चाहिँ भनौँ अब अहिले चाहिँ तपाईँ काठमाडौँतिरै हुनुहुन्छ, काठमाडौँतिरै बस्नुभएको छ।
हजुर, काठमाडौँमै। हजुर
तपाईँको त यात्रा त जापानसम्मको यात्रा पनि थियो नि त होइन र?
हजुर,
जापान कति बस्नुभयो?
जापानमा 1-1.5 वर्ष बसेँ।
ए 1-1.5 वर्ष बस्नुभयो।
हजुर,
ए जापान कुन ठाउँ बस्नुभएको थियो?
जापान टोकियो, टोकियो सेन्जुकु।
टोकियो बस्नुभयो है। त्यही त जापान मैले चाहिँ टिकटकमा पनि देखेको थिएँ होइन, जापानसम्म पुग्नु भएको रहेछ होइन।
हजुर,
हो अब केही पाउनलाई एउटा भन जुन गीत छ नि त खुसीको खोजी जस्तै सायद केसीको खोजीमा हुनुहुन्थ्यो होला होइन।
खुसीकै खोजीमा, खुसीकै खोजीमा
हजुर
कति कुराहरू अब जीवनमा व्यक्त गरि नसक्नुहुन्छ, यो कुरा पनि नभनौँ अहिलेलाई, व्यक्त नगरौँ।
हो
कुनै कुराहरू चाहिँ, कुनै खुसीहरू पनि यस्तो हुन्छ जुन व्यक्तै गर्न सकिँदैन, कुनै दुःखहरू पनि यस्तो हुन्छ जुन व्यक्त गर्नै सकिँदैन।
हो
त्यो मध्येमा एउटा पनि पर्छ, त्यस्तै हो।
हो। जापानदेखि कहिले फर्किनु भयो त?
जापानदेखि म रिसेन्टली भोइसको लागि फर्केको थिएँ।
हो
भोइसको लागि अब म नेपालमा नेपाली कलाकार हुन चाहन्छु, म नेपालमा आफ्नो कलालाई देखाउन चाहन्छु भने म नेपालै फर्किनुपर्छ। नेपालमै मैले आफ्नो कलालाई विकास दिनुपर्छ, आफ्नो कलालाई उजागर गर्नुपर्छ भनेर नै म नेपाल फर्किया हुँ।
हजुर हजुर। अब तपाईँको त बिहे त भएन है?
छैन,
बिहे गर्ने कहिले गर्ने त, कहिले बिहेको सोच के छ कसो छ?
अब बिहे त अब लगन नआई हुँदैन भन्छ नि गाउँतिर, हाम्रोतिर उखान छ। अब लगन आउँछ होला नि, भर्खर त सानै छु।
लगन आएपछि अवश्य बिहे चाहिँ हुन्छ।
हजुर
तपाईँ त खास ब्यान्डेड हो कि के, उसमा पनि हाम्रो चाहिँ सिलुहरूसँग पनि हुनुहुन्थ्यो नि त होइन?
हजुर, ब्लाइन्डेड सिजन 1।
त्यसमा पनि हुनुहुन्थ्यो होइन? मैले तपाईँलाई चाहिँ सुरुमा देखेको त्यो डोजरमाथि लड्दाखेरि देखेको, त्यति बेला मैले चाहिँ ज्यादा पछि ए भन्ने भयो, पहिलाभन्दा अलि हल्का मोटाए जस्तो पनि लाग्यो होइन?
हल्का नि धेरै नै मोटाएँ म।
हो, त्यो त पहिला अलिक पातलो पनि देखेको थिएँ होइन, पातलो देखेको थिएँ।
हजुर धेरै पातलो थिएँ, मोटाएँ अहिले।
पहिलाभन्दा धेरै चेन्ज हुनुभयो रहेछ नि त अहिले तपाईँ।
सिकायो समयले, सिकायो मान्छेहरूले सिकाए।
समयले। हजुर।
जति धेरै मान्छेहरूसँग मिटअप हुँदै गएँ, जति धेरै मान्छेहरूलाई भेट्दै गएँ, उनीहरूसँग सिक्दै गएँ, त्यही भयो।
सिक्दै जानुभयो, मान्छे भेट्दै जानुभयो, मान्छेहरूले पनि सिकाउँदै गए होइन र?
हजुर,
खास दुःख भन्ने कुरा चाहिँ के रहेछ त?
दुःख भनेको जिन्दगीभर नसकिने चिज हो।
हो
जिन्दगीभर नसकिने चिज हो। मैले आजसम्म भेटेको छुइनँ कि कोही पनि मान्छे जो मान्छेसँग चाहिँ मलाई चाहिँ दुःख छैन है, मलाई चाहिँ सुखै सुख छ, म खुसी, सुख अलग कुरा हो, खुसी अलग कुरा हो होइन।
हजुर,
कोही पनि मान्छे छैन कि मलाई दुःख छैन, म एकदम खुसी छु भनेको एकजना पनि मान्छे भेटेको छुइनँ। यसको मतलब जिन्दगीभरमा मान्छेसँग हरेक दिन हरेक पल कतै न कतै त्यो एउटा दुःख चाहिँ सँगै हुन्छ नै,
दुःख चाहिँ छँदैछ। अनि माया भन्ने चाहिँ के रहेछ त? माया आफै, माया त सबैलाई चाहिने नि होला।
चाहिने नै कुरा हो।
मायाको पनि दुई भाषा दुई शब्दमा केही भनिदिनु नि त।
माया अब खोइ मैले पनि बुझ्न सकेको छुइनँ, चाहिने त चाहिने हो, अब एकदम आवश्यकता छ माया चाहिँ।
माया चाहिने नि हो त जीवनमा, सबैलाई आवश्यकता छ नै माया होइन?
अब माया तर कोबाट पाउने, कसलाई गर्ने,
माया बढी आवश्यकता छ कि पैसा बढी आवश्यकता छ?
दुइटै बढी आवश्यकता छ, दुइटै।
अनि प्रायोरिटी चाहिँ फर्स्ट चाहिँ कसलाई दिनुहुन्छ त? मायालाई दिनुहुन्छ कि पैसालाई दिनुहुन्छ त?
म चाहिँ अलिक पैसालाई नै दिन चाहन्छु अहिलेलाई चाहिँ, किनकि पैसा अब माया पनि हुन त अभियस चाहिन्छ नि होइन, तर पैसा भयो भने धेरै कुराहरू इजी हुन्छ क्या। दुःखै परे पनि रुँदै भए पनि बाँच्न त सकिन्छ पैसा भयो भने।
सकिन्छ, सहज, अलि सहज हुन्छ भन्ने
हजुर, पैसा भयो भने रुँदै भए पनि बाँच्न सकिन्छ क्या, इभन मायै छैन भने पनि।
हो।
तर अब माया मात्रै छ पैसा छैन भने चाहिँ अब हाँसखेलै भयो भने पनि कुनै पनि सम्बन्धमा जस्तै दुईजना मान्छेहरू छ, त्यहाँनिर मनी क्राइसिस चलिरहेछ, पैसा छैन भने त्यो सम्बन्ध पनि एकदम बिग्रेको देखाएको छु क्या मैले।
हो
त्यो बिग्रिने रहेछ नै क्या, किनकि अब मायाले पेट भरिँदैन भन्छ नि, त्यो मैले फिल गरिसकेको छु।
हजुर हो। तपाईँले माया खोज्नुहुन्छ कि पैसा खोज्नुहुन्छ त? भनौँ अब आउने, अब यति बिहे गर्नु जीवनसाथी, अब आउने जीवनसाथी छ भने चाहिँ भन्ने, अब तपाईँले माया गरेको मान्छे।
जीवनसाथी खोज्दाखेरि चाहिँ म पैसा पनि खोज्दिनँ, माया पनि खोज्दिनँ। उहाँको पर्सनालिटी कस्तो छ, उहाँको बिहेभियर कस्तो छ, उहाँले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, म त्यो चाहिँ हेर्छु। किनकि पैसा म आफै खोज्छु, मैले उसँग म पैसा आश गर्दिनँ।
हजुर।
माया भनेको मैले गर्नुपर्ने माया म गरिहाल्छु, उसले गर्छ गर्दैन त्यो पनि हेरौँला, तर उसको पर्सनालिटी कस्तो छ, अर्को मान्छेको, ऊ मान्छेको दिमाग कस्तो छ, त्यो मान्छेले कुन तरिकाले सोध्छ, म चाहिँ त्यो हेर्छु।
हजुर।
पैसा त म आफै कमाउँछु।
हो, पैसा त सबैले कमाउन सकिन्छ पनि, अनि कमाइएला पनि होइन, नकमाइएला पनि त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर,
तर मेरो त अब सोचाइमा आफ्नो सोचाइ पनि हो होइन, सकेसम्म चाहिँ एकअर्कालाई बुझ्ने मान्छे भयो भने चाहिँ अन्डरस्ट्यान्डिङ होइन, त्यो नै हो।
बुझ्ने हो, त्यही त दिमाग एकअर्कासँग मिल्नुपर्छ क्या। त्यही भएर म भन्छु अगाडिको मान्छे चाहिँ मसँग मेरो सोचाइसँग उसको सोचाइ मिल्छ मिल्दैन।
हजुर।
पैसा भनेको अब अरू भनेको बादमा देखिन्छ क्या, माया भनेको कुनै पनि मान्छेसँग 5 वर्षसम्म सँगै बस्यो भने पक्कै पनि माया हुन्छ क्या त्यहाँ।
हो हो
किनकि पहिला पहिलाको मान्छेहरू बिहे गर्दाखेरि अब नदेखेको मान्छे बिहे गरेर पनि त जुगौँ जुग माया गरेर बसेको त छ नि त।
हो
माया भनेको बिस्तारै आफै पनि पलाउँदै जान्छ, माया हुँदै पनि जान्छ।
हो हजुर
पैसा भनेको पनि बिस्तारै कमाइन्छ, तर अगाडि बसेको मान्छे र म दुईजनाको सोच मिल्छ मिल्दैन। हामीले आजको दिन त कटायौँ, भोलिको दिन कटाउन सक्छौँ सक्दैनौँ, त्यो सोच मिल्छ मिल्दैन, म त्यो चाहिँ विचार गर्छु।
हजुर। ए, त्यो चाहिँ विचार गर्नुहुन्छ, एकदम राम्रो सोच हो होइन, त्यो चाहिँ हुनुपर्छ होइन। मान्छेलाई झलक्क हेर्दाखेरि राम्री होइन, झलक्क हेर्दाखेरि चाहिँ ओहो ह्यान्डसम भन्ने भएर पनि मान्छे कतिपयको सम्बन्ध पनि बिग्रेको छ।
हजुर हजुर,
कतिपय मान्छेले चाहिँ ओहो पैसा छ योसँग म जान्छु भनेर चाहिँ पैसाको पछि दौडेर पनि पछि चाहिँ होइन अब चाहिँ म खुसी भएन, म खुसी छैन, उसले मलाई चाहिँ हेला गर्यो भन्ने चेलीहरू पनि देखियो होइन, हाम्रो आँखा अगाडि पनि कतिजनाहरू दिदीबहिनीहरू चाहिँ रुँदै आएको पनि देखिएको छ।
हो, हुन्छ हुन्छ।
सकेसम्म त अब त्यस्तो नहोस् होइन, कसैले कसैलाई पैसा हो आवश्यकता छ, सबैको जीवनमा आवश्यकता छ।
छ भने आफू कमाउने हो, अर्कासँग आश नगर्ने।
हो हो, सकेसम्म चाहिँ आफू कमाउने, सही भन्नु होइन।
तिमीलाई पैसा चाहिन्छ तिमी कमाउ न, किन अर्कोसँग आश गर्छौ?
हो हो
अरूसँग आश गरेन भने उसले जिन्दगीभर त्यो आफैमा आफ्नो जुन आवश्यकताहरू छ आफै फुलफिल गर्न सक्छ नि त।
हजुर हो
पैसा चाहिन्छ तर अर्कासँग नल्याउ कि, आफै कमाऊ, आफै कमसेकम कोसिस त गर।
हो हुँदैन, सकिन् हो, कोसिस गर्नु नि ठुलो कुरो हो।
ल सबैजना सोचे जस्तो हुँदैन, सबैले सोचे जस्तो गर्न सक्दैन, कमाउन सक्दैन, तर कोसिस त गर्न सकिन्छ नि त। त्यही हो ठुलो एकदमै
त्यही भएर तपाईँ चाहिँ कोसिसमै जाए, अझै कोसिसमै हुनुहुन्छ होइन र?
जिन्दगीभर कोसिस। मान्छे भने नि मैले के भन्छु, जिन्दगीभर मान्छेले गर्नुपर्ने काम भनेको कोसिस गर्ने हो क्या। लास्टमा मान्छे मर्ने बेलामा पनि अन्तिम सास लिने कोसिस गर्दा गर्दै मर्छ, त्यो कोसिसै हो त्यो पनि।
हो, सङ्घर्ष भनेको चाहिँ जीवनमा गरिराख्नुपर्छ होइन, केही कुराहरूसँग चाहिँ हार चाहिँ खानु हुँदैन होइन, हरेस पनि खानु हुँदैन भन्छ नि बुढापाकाले, हरेस चरेस खानु हरेस नखानु, यो कुरा चाहिँ राम्रो एकदम जीवनमा, सबैको जीवनमा चाहिँ लागु चाहिँ हुन्छ कि।
हजुर हुँदैन हुँदैन, चरेस खानु हरेस नखानु हो। हाम्रो नेपाली समाजमा मलाई एकदम अब पूर्वको मान्छे भएर हो या के हो थाहा छैन, तर एकदम उखान टुक्काहरू धेरै युज गर्छौँ क्या।
हो, पूर्वतिर हो है,
त्यो उखानहरू काम लाग्ने पनि छ क्या, हरेक उखान काम लाग्दैछ, हरेक उखानले एउटा मान्छेलाई मोटिभ दिन्छ क्या, यो गर है, त्यो नगर, यो गर, त्यो मान्छेलाई मतलब उपदेश दिएको जस्तो हो क्या हाम्रोतिर चाहिँ उखान भनेको चाहिँ त्यो।
हो सबै काम। हजुर हजुर हो हजुर हजुर। ल, धेरै खुसी लाग्यो भेट भएर होइन, हजुरसँग चाहिँ यसरी अमूल्य हजुरको अमूल्य टाइम दिनुभयो होइन, केही समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। आगामी दिनहरूमा पनि यसरी चाहिँ भेटेर गफ गर्न पाइयोस् है।
हजुर धन्यवाद।
जानुभन्दा पहिला चाहिँ केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ।
ओके नमस्ते, म नर्मदा। हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धन्यवाद दिन चाहन्छु। मैले भर्खरै गीत निकालेको छु, हजुरहरूले पक्कै पनि गएर हेरिदिनु होला र आगामी दिनहरूमा पनि यसरी नै म साङ्गीतिक क्षेत्रमै अगाडि बढेको देख्न चाहनुहुन्छ भने मलाई यसरी नै सधैँ माया र साथ दिइरहनु होला। धेरै धेरै धन्यवाद र हजुरलाई पनि धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद, thank you so much है त।
Thank you.